ल, आजका केही मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय समाचारहरूको बारेमा छिट्टै कुरा गरौँ। आज हामी नेपाली श्रमिकको एउटा ठूलो खबर, हाम्रो आफ्नै अर्थतन्त्र अनि टाढा अमेरिकाको राजनीतिक तनावबारे कुरा गर्दैछौँ। पहिलो कुरा एउटा एकदमै राम्रो खबर छ। नेपाल र साउदी अरबबीच पहिलो पटक श्रम सम्झौता भएको छ, जुन ऐतिहासिक हो। अब यसको मतलब के हो भने साउदीमा काम गर्ने हाम्रा करिब 4 लाख दाजुभाइ दिदीबहिनीहरू कानुनी रूपमा बलियो हुनुभएको छ। उहाँहरूको सेवा सुविधा र सुरक्षाको ग्यारेन्टी भएको छ। अनि अर्को कुरा, 2034मा साउदीमा वर्ल्ड कप हुँदैछ, त्यसैले त्यहाँ नेपालीको माग झन बढ्नेवाला छ। दोस्रो कुरा गरौँ सुनको, जसको भावले त सबैलाई अचम्मै पारेको छ। नेपाली बजारमा सुनको भावले रेकर्ड तोड्यो, प्रति तोला 3,09,000 रुपैयाँ पुग्यो। खासमा संसारभरि अलि अनिश्चितता छाएपछि लगानीकर्ताहरू सुन किन्न थाल्छन् र त्यही भएर भाव आकाशिएको हो। अब त सामान्य मान्छेले सुन किन्ने कुरा सोच्न पनि गाह्रो भइसक्यो। र अन्त्यमा अमेरिकातिर जाउँ। त्यहाँ एकजना एलेक्स प्रेटी भन्ने व्यक्तिको संघीय अधिकारीको गोली लागेर मृत्यु भएपछि ट्रम्प प्रशासनमाथि निकै प्रश्न उठेको छ। राष्ट्रपति ट्रम्पले चाहिँ अधिकारीहरूकै बचाउ गर्नुभयो। यो एक महिनामा भएको दोस्रो यस्तो घटना हो जसले गर्दा त्यहाँ विरोध प्रदर्शनहरू पनि सुरु भएका छन् र राजनीतिक तनाव बढेको छ। यी सबै घटनाले हाम्रो श्रम, अर्थतन्त्र र विश्व राजनीति कसरी एकअर्कासँग जोडिएका छन् भन्ने कुरा प्रष्ट पार्छ।
हामीसँग यो अवधिमा चाहिँ रिटर्न डकुमेन्ट कुनै पनि थिएन। पहिलोपल्ट चाहिँ हामीले एउटा द्विपक्षीय सम्झौता गर्न सफल भएका छौँ।
अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ कीर्तिमानी बिन्दुमा सोमबार नेपालमा पुग्यो तोलाकै 3,09,000 रुपैयाँ।
यही रफ्तारमा सुन बढ्ने र बिक्री कम हुने भयो भने अब व्यवसायीसँग नि त रोटेसनमा कारोबार गर्ने हो, खरिद गर्न समस्या आउन सक्छ।
र अमेरिकी कारवाहीमा एकजना नर्स मारिएको घटनापछि बढ्दो रूपमा ट्रम्पको आलोचना। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकामा संघीय अधिकारीहरूको कारवाहीमा शनिबार पनि एकजना मारिएपछि मिनियापोलिस शहरमा आप्रवासीहरूमाथि भइरहेको कारवाहीलाई लिएर ट्रम्प प्रशासनको आलोचना सुरु भएको छ। ट्रम्प प्रशासनले अवैध आप्रवासन नियन्त्रण गर्न भनेर सुरक्षा कारवाही थाले यता यो महिना मात्रै उक्त शहरमा दुईजनाको मृत्यु भइसकेको छ। अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टनले कारवाहीको विरोधमा आवाज उठाउन अमेरिकीहरूलाई आग्रह गरेका छन्। डेमोक्रेटहरूसँगै केही रिपब्लिकनले पनि संघीय अधिकारीबाट भएको एलेक्स प्रेटीको हत्याबारे अनुसन्धान गर्न माग गरेका छन्। मिनियापोलिसबाट बीबीसीका कार्ल नजम्यान भन्छन्,
This city now grieving for the second time in just a matter of weeks.
यो सहर केही साताकै बीचमा दोस्रो पटक शोकमा छ।
Behind me, this is the memorial to Alex Pretti.
मेरो पछाडि घटना भएको ठाउँमा Alex प्रेटीको स्मृति स्थल छ र यहाँ दिनभरि सयौं मानिसहरू आएको देखियो।
This is the site, of course, where that altercation took place, and throughout the day we see hundreds of people coming here to pay their respects.
अमेरिकी राष्ट्रपति ट्रम्पले सबै कुराको समीक्षा भइरहेको बताउँदै अधिकारीहरूको कारवाहीको प्रशंसा गरेका छन्। युरोपेली संघ ईयूका ऊर्जा प्रमुखले नवीकरणीय ऊर्जा बाँडफाँड गर्ने नयाँ सम्झौताको प्रशंसा गर्दै त्यसले आफ्नो महादेशलाई रुसी ऊर्जाको परनिर्भरताबाट मुक्त गर्ने बताएका छन्। ईयू राष्ट्रका ऊर्जा मन्त्री सहितका नेताहरू सम्झौतामा हस्ताक्षरका लागि ह्यामबर्गमा जम्मा भएका छन्। यो सम्झौताले नर्थ सीको तटपारी वायु ऊर्जाको विकासलाई प्रोत्साहन गर्नेछ। ईयूका ऊर्जा आयुक्त ड्यान योगन्सनले यसले थप भरपर्दो र सस्तो बिजुली उपलब्ध गराउन सहयोग पुग्ने बताए। एक आउन्स सुनको मूल्य पहिलो पटक 5100 अमेरिकी डलर पुगेको छ। विश्व बजारमा देखिएको अनिश्चिततासँगै लगानीकर्ताहरू सुरक्षित लगानीतर्फ मोडिँदा सुनसँगै चाँदीको मूल्य पनि अहिलेसम्मकै सर्वोच्च बिन्दुमा पुगेको छ। एक आउन्समा 2.5 तोला भन्दा केही बढी सुन हुन्छ। आयात शुल्कको अमेरिकी चेतावनीसँगै ब्याजदरको बहस र भूराजनीतिक अनिश्चितता सुन र चाँदीको मूल्य बढ्नुका प्रमुख कारण ठानिएका छन्। गत वर्ष पनि सुनको मूल्य 60% बढेको थियो। बांग्लादेशमा एक अदालतले हाल फरार रहेका ढाकाका पूर्व प्रहरी प्रमुख तथा उनका दुई वरिष्ठ सहकर्मीहरूलाई सन् 2024मा सत्ताच्युत भएकी प्रधानमन्त्री शेख हसिनाको शासनका बेला मानवता विरुद्ध अपराध गरेकोमा दोषी ठहर गर्दै फाँसीको सजाय सुनाएको छ। तिनैजना विरुद्ध उनीहरूको अनुपस्थितिमा मुद्दा चलाइएको थियो। सन् 2024को अगस्तमा शेख हसिनाको निवासमा भिड प्रवेश गरेपछि उनी भारत भागेकी थिइन्। सोही दिन 6 जना प्रदर्शनकारी मारिएको घटनासँग जोडिएको मुद्दामा ती तीन प्रहरी अधिकारीलाई सजाय दिइएको हो।
र युरोपेली युनियनले सामाजिक सञ्जालको प्लेटफर्म एक्स तथा उसको आर्टिफिसियल इन्टेलिजेन्स एआई टुल ग्रोकमाथि अनुसन्धान थाल्दैछ। बालबालिकाहरूको डिपफेक वा मिथ्या बनावटी चित्रसहित व्यक्तिहरूका यौन दर्शाउने चित्र बनाउन तिनको प्रयोग हुन सक्ने भनेर व्यापक आलोचना भएका छन्। अवैध सामग्रीको वितरणलाई लिएर यसअघि नै एक्समाथि ईयूले छुट्टै अनुसन्धान थालिसकेको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। साउदी अरबमा वर्षौंदेखि ठूलो संख्यामा नेपाली श्रमिकहरू काम गर्दै आए पनि आइतबार पहिलो पटक नेपाल र उक्त खाडी मुलुकबीच श्रम सम्झौता भएको छ। द्विपक्षीय सम्झौता गरेर आजबाट रियादमा सुरु भएको विश्व श्रम बजार सम्बन्धी एक सम्मेलनमा सहभागी हुने क्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी यतिखेर रियादमा छन्। नेपाली अधिकारीहरूले पहिलो पटक भएको यस औपचारिक सम्झौतालाई विशेष बताए पनि यसका विषयवस्तुबारे थप प्रष्टता द्विपक्षीय प्राविधिक कमिटिले लगाउने बताएका छन्। साउदी अरबले सन् 2034मा विश्वकप फुटबल आयोजना गर्न गइरहेकाले पनि त्यहाँ आउँदा वर्षमा नेपाली श्रमिकहरूको माग बढ्न सक्ने अपेक्षा नेपाली अधिकारीहरूको छ। यसै विषयमा हामीले रियाद स्थित कार्यवाहक नेपाली राजदूत सृजना अधिकारीलाई सम्पर्क गरी सुरुमा उनलाई यस श्रम सम्झौताले के फरक पार्छ भनी सोधेका छौँ।
लामो समयदेखि नेपालीहरू चाहिँ साउदी अरबमा कामको सिलसिलामा आउने गर्नुभएको धेरै समय भइसक्यो, तर पनि हामीसँग यो अवधिमा चाहिँ रिटर्न डकुमेन्ट कुनै पनि थिएन। पहिलोपल्ट चाहिँ हामीले एउटा द्विपक्षीय सम्झौता गर्न सफल भएका छौँ अहिलेको अवस्थामा। अब यसले सम्झौताले चाहिँ बेसिक श्रमिकहरूको सेवा सुविधा, कामको अवस्था, सामाजिक सुरक्षा, स्वास्थ्य बिमा र श्रम सम्झौता जस्ता कुराहरूलाई चाहिँ समेटेको छ। त्यही भएर यो चाहिँ हाम्रो लागि फलदायक छ जस्तो लाग्छ।
खास गरी जुन खाडी देशहरूका हकमा उनीहरूका स्वास्थ्य बिमाको प्रत्याभूति, बिमाका व्यवस्था, सुरक्षाको प्रत्याभूति जस्ता कुराहरू अरू देशहरूमा पनि महत्त्वपूर्ण पेचिलो विषय बन्ने गरेको छ र यसको तयारीका क्रममा श्रम अधिकारीहरूले चाहिँ त्यहाँ जुन जुन समस्या देखिए त्यो चाहिँ साउदीका हकमा नदोहोरिने प्रत्याभूति हुने गरी सम्झौता गर्न लागेको बताउने गरेका थिए। अब त्यो मामिलामा चाहिँ ठ्याक्कै के के व्यवस्था गरिएको छ सम्झौतामा?
यहाँको नियमअनुसार पाउने सुविधाहरूको सबै अस्योर चाहिँ गरिएको छ। फर्दर चाहिँ अब यसमा चाहिँ अर्को एउटा चाहिँ जोइन्ट टेक्निकल कमिटीको पनि कुरा भएको छ र त्यो कमिटीले पनि फर्दर एग्रिमेन्ट चाहिँ इम्प्लिमेन्टेसनमा त्यसले पनि सहयोग गर्छ र अरू बाँकी कुराहरू चाहिँ टेक्निकल कमिटी बस्ने, छलफल गर्ने, दुवै पक्षका चाहिँ क्लियर रूपमा आफ्नो त्यसमा के गर्न सक्छौँ, आवश्यकता के हो त भन्ने कुरा गर्ने चाहिँ अवस्था छ र त्यसले कन्क्लुड गर्छ भन्ने कुरा चाहिँ हिजो दुवैजना मन्त्रीज्यूहरूले कुरा गर्नुभएको थियो।
दुई देशका श्रम मन्त्रीहरूबीच कुराकानी हुँदाखेरि चाहिँ थप के कुरा भयो? किनकि विश्वकप आयोजना गर्दैछ सन् 2034मा, थप नेपाली श्रमिकहरू लैजाने बारे पनि केही कुराहरू भयो?
द्विपक्षीय वार्ताको बेलामा चाहिँ त्यसमा चाहिँ हाम्रो श्रम मन्त्रीज्यूले चाहिँ अब हामी चाहिँ स्किल म्यान पावरतिर पनि हामी जानुपर्छ भन्ने कुरा भएको थियो र त्यसको लागि अरू आवश्यक कार्यवाहीहरू पनि गर्नुपर्छ भन्ने कुरा भएको थियो।
जस्तो नेपालमै उनीहरूलाई दक्ष बनाएर लैजानको लागि साउदीले लगानी गर्ने भन्ने कुराहरू विगतदेखि नै उठिरहेको थियो।
स्किल भेरिफिकेसनको कुराहरू चाहिँ अब अहिले छलफलकै क्रममा छ, सायद अब निकट भविष्यमा त्यो पनि सम्पन्न हुन्छ होला।
जस्तो साउदीका हकमा धेरैले चासोपूर्वक हेरेको विषय चाहिँ ज्याला कति तोकिन्छ श्रम सम्झौता भन्ने पनि छ, त्यो त्यसको हकमा चाहिँ के भएको छ?
अब अहिले हामीले यति नै भनेर त गरेको छैनौँ, त्यसमा पनि पछि विचार हुन्छ होला।
उनी थिइन् साउदी अरबका लागि नेपाली राजदूत सृजना अधिकारी। अघिल्लो सरकारकै पालामा श्रम सम्झौताका लागि प्रक्रिया अगाडि बढाउन मन्त्री परिषदले स्वीकृति दिए पनि जेनजी आन्दोलनका कारण करिब 5 महिना ढिलो गरी यस सम्झौता भएको हो। अहिले नै करिब 4 लाखको संख्यामा नेपाली श्रमिकहरू रहेको साउदी हाल संयुक्त अरब इमिरेट्स युएई पछिको नेपालको दोस्रो ठूलो श्रम गन्तव्य हो। अर्को विषय, नेपालमा आज सोमबार सुनको मूल्य प्रति तोला 3,09,000 रुपैयाँ र चाँदीको 6,765 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तर त्यस्तो वृद्धिलाई अस्वाभाविक बताएका व्यवसायीहरूले बजारमा खास गरी सुनको किनबेच निकै सुस्ताएको बताएका छन्। कतिपय विज्ञहरूले चाहिँ महँगिएको भाउले गर्दा आम नेपालीले यसमा लगानी गर्न नसक्ने चिन्ता उत्पन्न भएको बताउँछन्। मूल्य बढेसँगै सुनको कारोबारमा उल्लेख्य कमी आए पनि चाँदीको किनबेच भने यथावत रहेको व्यवसायीहरूको भनाइ छ। सुनौ थप रिपोर्ट। विश्व बजारमा एक आउन्स सुनको मूल्य पहिलो पटक 5000 अमेरिकी डलर नागेसँगै यस बहुमूल्य धातुको भाउ अहिलेसम्मकै सर्वोच्च बिन्दुमा पुगेको छ। एक आउन्स सुनमा 31.1035 ग्राम अर्थात् 2.6667 तोला हुन्छ। अहिले सुनसहितका बहुमूल्य धातुको माग विभिन्न कारणले गर्दा चुलिएको हो। ती असामान्य मुद्रास्फीति, कमजोर अमेरिकी डलर विभिन्न देशका केन्द्रीय ब्याङ्कहरूले किन्नु रहेका छन् र युएस फेडरल रिजर्भले यो वर्ष फेरि ब्याजदर घटाउन सक्ने सम्भावना भएकाले पनि सुनको माग विश्वभरि बढेको छ।
युक्रेन युद्ध र गाजा युद्ध अनि अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेकाले पनि सुनको भाउ बढ्न गएको हो। नेपालमा सुन बिक्रीको प्रचलित विधि र सम्भावित चुनौतीबारे नेपाल सुन चाँदी व्यवसायी महासंघका अध्यक्ष अर्जुन रसाइली भन्छन्,
ज्याला जर्सी त कस्तो डिजाइन केमा किन्नु भएको छ भन्ने कुरा त्यसमा निर्भर पर्यो। 5 देखि लगभग 20% सम्मको ज्याला जर्सी कायम हुन्छ। अब त्यो कटाएर उहाँको सुनको नेट वेट जोख्दाखेरि बिलमा जुन वेट लेखिदिया हुन्छ त्यसमा 5% आजको सुनको भाउमा 5% भाउ कम गरेर खरिद हुन्छ। अब यही रफ्तारमा सुन बढ्ने र बिक्री कम हुने भयो भने अब व्यवसायीसँग पनि पैसा छैन नि त, रोटेसनमा कारोबार गर्ने हो। बिक्री कम हुने भयो भने खरिद गर्न समस्या आउन सक्छ।
तर कतिपय क्रेताले प्रचलित विधिभन्दा अझ कममा ओर्लेर मात्र र त्यो पनि निकै सीमित परिमाणमा कारोबार हुने अवस्था देखिएको गुनासो गरेका छन्। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 3 लाख रुपियाँ नागेसँगै सुनचाँदी व्यवसायीहरूले सुनका गरगहना आम नेपालीको क्रय क्षमताभन्दा बाहिर पुगेको टिप्पणी गरेका पाइन्छन्। नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले महँगो मूल्यले सुन समेत आम नेपालीको लगानीयोग्य वस्तु हुन नसक्ने चिन्ता देखाएको बताउँछन्।
नेपाली जनताहरू लगानीको दृष्टिकोणले विकल्पहीन अवस्थामा छन्। लगानी कहाँ गर्ने? ब्याङ्कमा राख्दा ब्याज 2% को हाराहारी छ। घर जग्गा पहुँचभन्दा बाहिर गयो मूल्यको कारणले। अब सेयरको धरातल त्यति बलियो छैन। अब सुन पनि क्रमशः साना लगानीकर्ताको पहुँचभन्दा बाहिर जाने देखिन्छ।
नेपालमा सुनको मूल्य अन्तर्राष्ट्रिय बजार अनुसार तलमाथि हुने गर्छ। सुनका गरगहनामा गरिने लगानीलाई सामान्यतः सुरक्षित मानिन्छ। अन्यत्र जस्तै नेपालमा पनि सम्पत्तिको एउटा उपकरणका रूपमा यसको कारोबार हुँदै आएको छ। यो बीबीसी नेपाली सेवा हो। करिब एक महिना अघि बर्दियाको मधुबन नगरपालिकामा घाँस काट्न गएका बेला बाघको आक्रमणमा परेर एक किशोरीले ज्यान गुमाइन्। यही वर्ष मात्रै त्यसअघि पनि बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रमा पाटे बाघ र चितुवाको घातक आक्रमणका घटना अस्वाभाविक रूपमा बढेको देखिन्छ। खास गरी ती घटना निकुञ्ज र मध्यवर्ती क्षेत्र बाहिर मानिसको दैनिकीसँग जोडिएका सामुदायिक वन र बस्ती आसपासमै देखिन थालेसँगै स्थानीय बासिन्दामा भय र आक्रोश दुवै बढेको छ भन्छन् नेपालगञ्जबाट हाम्री साथी विमला चौधरी।
बाँकेको राप्ती सोनारी 1 सौरीका 85 वर्षका पिमलाल डाँगी आजकल गाई चराउन वन जान डराउँछन्। गत पुस 19 गते आफ्नै आँखा अगाडि 62 वर्षका छिमेकी मरिसमान भण्डारीलाई बाघले झम्टेर लगेको त्यो दृश्य अझै पनि उनको आँखामा ताजै छ।
झ्याप्पै पार्यो, फेरि फाल हालिलियो, मान्छे ढलियो। अब घरै होइन मार्छ त बाघले। अब एउटा बाघ छैन, कैसन कैसन बाघ। त्यसमा ग्वालाको या छैन, म त जान पनि जान्न।
सोही ठाउँकी छपी विक।
कराउने आवाज दिने गर्छ कि बाघले पनि। त्यही भएर हाम्रो जान त दुई चारजना भएर जान्छौँ, त्यही पनि हामीलाई धेरै गाह्रो भइरहेछ। यो रुखमा कहीँ छिप्या छ कि भन्ने डराउने गरिरहेछौँ। अब कसरी बाँच्ने हो यो ठाउँमा।
खेतीपाती र पशुपालनमै जीवन टिकेका यी बस्तीमा बाघ र चितुवाको बिगबिगीले दैनिकी नै असहज बनेको छ। सोही ठाउँकी अर्की महिला सीता पुन भन्छिन्,
हाम्रो अरू उपाय केही छैन, त्यही गाई बाख्रा पालेरै गुजारा चलाउने। अब खेती किसानी जताकतै अब बाघको बिगबिगी छ।
चिसो मौसम, कुहिरोले ढाकिएको जंगल, यही समय बाघ र चितुवाका लागि शिकारको अनुकूल समय हुने डिभिजन वन कार्यालय बाँकेका प्रमुख शंकर प्रसाद गुप्ताको भनाइ छ। स्थानीय बासिन्दाहरू भन्छन्, सामुदायिक वनमा बाघ भन्दा चितुवाको संख्या अझै बढी देखिन थालेको छ। यस विषयमा बाघ विज्ञ तथा बर्दिया राष्ट्रिय निकुञ्जका पूर्व प्रमुख संरक्षण अधिकृत रमेश थापा भन्छन्,
निकुञ्जको कोर एरियामा बाघको संख्या बढी छ। चितुवाले बाघसँग आहाराको लागि प्रतिस्पर्धा गर्न सक्दैन। अर्को कुरो बाघको आक्रमणसँग पनि डर हुने हुनाले यो चितुवाहरू धेरै जस्तो चाहिँ गाउँ र जंगलको किनार साइडतिर बस्छ। यिनीहरूले सजिलो तरिकाले आहारा नपाएपछि मानिसलाई आक्रमण गर्ने त्यस्तो किसिमको घटनाहरू घटेको देखिन्छ।
चालु आर्थिक वर्षको 6 महिनाभित्र बर्दियामा मात्रै बाघको आक्रमणबाट 6 जनाको ज्यान गएको तथ्याङ्कले अवस्था कति गम्भीर छ भन्ने देखाउँछ। बाँकेमा पनि एक महिला र 2 पुरूष बाघकै आक्रमणबाट मारिएका छन्। बाघ संरक्षण र मानव सुरक्षा बीचको सन्तुलन अब आवश्यकता बनिसकेको छ। विमला चौधरी, बीबीसी, नेपालगंज।
अब एउटा नेपाल बाहिरको विषय। अमेरिकाको मिनियापोलिसमा संघीय आप्रवासन अधिकारीहरूले गरेको एउटा घातक कारवाहीमा एकजना पुरुष नर्सको ज्यान गएसँगै आप्रवासीहरूमाथिको कदमलाई लिएर ट्रम्प प्रशासनको आलोचना भएको छ। उक्त घटनाको विरोधमा प्रदर्शन सुरु भएका र प्रदर्शनकारीहरूले संघीय आप्रवासन कारवाहीको विरोध गरिरहेका विवरण आएका छन्। बीबीसीका विवरणमा आधारित रिपोर्ट अशोक दाहालबाट।
मिनियापोलिसमा संघीय अधिकारीहरूबाट एक महिनाभित्रै भएको दोस्रो हत्याको छानबिनका लागि आवाज उठाउनेमा रिपब्लिकनहरू पनि अघि सरेका छन्। शनिबार सीमा सुरक्षा गस्तीको कारबाहीमा मारिएका 37 वर्षीय एलेक्स प्रेटी अमेरिकी नागरिक थिए। युवकको ज्यान जाने गरी संघीय अधिकारीहरूले कारबाही गर्दै गर्दा एक प्रत्यक्षदर्शीले खिचेको भिडियो सार्वजनिक भएको छ। उक्त राज्यका अधिकारी र संघीय अधिकारीहरूले प्रेटीको मृत्यु हुनु अघिका क्षणबारे विरोधाभासपूर्ण विवरणहरू दिएका छन्। अमेरिकी आन्तरिक सुरक्षा मन्त्री क्रिस्टी नोमले अर्धस्वचालित हतियार लिएका ती व्यक्ति सीमा सुरक्षा गस्तीतर्फ अघि बढेपछि अधिकारीहरूले आफ्नो प्रतिरक्षाका लागि गोली प्रहार गरेको बताएका थिए। स्थानीय अधिकारीहरूले उक्त बन्दुक कानूनी रूपमा दर्ता भएको र उनले हतियार नदेखाएको तथा उनीसँग हतियार अलग गरेपछि गोली हानिएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै कुराको समीक्षा भइरहेको बताउँदै उक्त सहरबाट अधिकारीहरू फिर्ता हुन सक्ने संकेत गरेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।